मैले यहाँ तीनजनाले खास गरिकन स्मारिकामाथि टिप्पणी गर्ने सन्दर्भमा जे कुराहरू सुने म अलिअलि अल्मलिएको पनि छु। म केमा अल्मलिएको छु भने वित्त आयोगले वित्त तल धेरै हस्तान्तरण गरेको, एउटा महत्त्वपूर्ण कामहरू गरेको, तुलनात्मक ढङ्गबाट अगाडि बढेको र यो चाहिँ एउटा ठुलो उपलब्धि हो भन्ने जस्तो मैले बुझेँ एउटा अभिव्यक्तिबाट। वित्तीय स्थिति के छ, आर्थिक पक्ष के छ भन्दा त्यो खालको कुराहरू बुझेँ। दोस्रो, हाम्रो देशको प्रकृति चाहिँ मानवभन्दा ठुलो प्रकृति होइन, तर प्रकृतिलाई बचाउने, के अरे मानवलाई बचाउने नै प्रकृति भएको हुँदा प्रकृति बचाउनुपर्छ। त्यो बचाउनलाई सार मैले के बुझेँ भने यो वित्तीय आयोगको भूमिका त्यसमा ठिक छ भने हो कि ठिक छैन भने हो, तर त्यो गर्नुपर्छ है भन्ने दोस्रो कुरा यो बुझेँ। यही दुइटाको बिचमा मैले अलिकति अलमल अलमल मैले देखेँ, किनभने मैले प्रष्ट आफूले देखेको कुरा राख्नुपर्छ यसो ठाउँमा भन्ने ठानेर भने हो। किन त्यो के भने हो भन्ने कुरा चाहिँ आफू आफूले बुझ्ने हो भने त आफ्नो खालको बुझेर गइन्छ। दोस्रो कुरा। तेस्रो कुरा, म सभामुख भएर आएको करिब 2 वर्ष हुन लाग्यो, किनभने माघ 5 गते म सभामुख भएको हुँ। वित्त आयोगसँग पनि कुराकानीहरू धेरै भएको छ। वित्त आयोगका माननीय अध्यक्ष बालानन्दजीसँग मेरो पर्सनल पनि चिनजानहरू अलिक पहिल्यैदेखि हो र यो आयोगले राम्रो गरी काम गर्ने वातावरणहरू अनेक कारणले छैन, अलिक बसेर छलफल गर्नुपर्छ भन्ने कुरा पटक पटक भए। तर आज यो मौकामा कानुन जरुरी छैन कि, अथवा संविधान अनुरूप कानुन कि बनाउनु पर्यो कि यो कानुनले कामै गर्न नमिल्ने खालको कानुनले त भएन नि, मिल्ने कानुन बनाउनु पर्यो भन्ने तहमा यो कुराहरू आयो। मैले अलिकति नबुझेको भनेको के भने हामी संविधान कार्यान्वयन गर्ने 10 वर्ष पछाडि यो ठाउँमा छलफलहरू गर्दैछौँ, यो खालको छलफलहरू गर्दैछौँ, त्यो पनि सन्दर्भ के पारेर स्मारिकामाथि टिप्पणी गर्ने सन्दर्भ पारेर। त्यसैले मैले के बुझ्छु भने हाम्रा समस्याहरू प्रशस्तै छन्। यी समस्याको समाधान गर्ने आफ्ना दायित्व, जिम्मेदारी, पद्धति, तरिका, समय, समयका सीमा, अधिकारका सीमा, क्षमताका सीमा यतातिर हामी अहिले चर्चा नगरौँ। तर एउटा ज्यादै महत्त्वपूर्ण फोरम यहाँहरूले समय दिएर यहाँ उपस्थित हुनुभएको छ। हामी जुन ठाउँमा चर्चा गर्दैछौँ यिनीहरूको समाधान गर्नलाई हामी महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने निकायकै धेरै व्यक्तित्वहरू हामी यहाँ उपस्थित भएका छौँ। त्यसमा पनि वित्त आयोगको परिकल्पना हामीले जसरी गऱ्यौँ, संविधानले जे व्यवस्थाहरू गर्यो, संविधानको आधारमा आधारभूत रूपबाट दुईटा कानुनहरू बने, ती कानुन आफै कति कार्यान्वयनमा जान सके सकेनन् र अर्कातिर त्यो कानुन आफै पूर्ण भयो कि भएन र संविधान सम्मत कानुनहरू बनाएर यसलाई काम गर्नको लागि के गर्नुपर्छ भन्ने कुराहरू ज्यादै महत्त्वपूर्ण कुराहरू हुन्। र ती कुराहरू चाहिँ सम्भवतः धेरैपल्ट छलफल भयो, धेरैपल्ट कुराहरू राख्नुभयो, त्यसको सुनवाई भएन, त्यसअनुसार जान सकेन, त्यसको अभिव्यक्ति पनि अलिकति कडा तितो हुनसक्छ। तथापि अब यिनीहरूलाई हामीले हल गर्ने जिम्मेदारी पुरा गर्दै जानुपर्छ। त्यो जाने सन्दर्भमा मैले त के देख्छु भने यो आयोग तुलनात्मक ढङ्गबाट हुन त आफ्नो ठाउँबाट अरू पनि आयोगको महत्त्व छ, तर यसको आफ्नै खालको महत्त्व छ। आयोगहरूका प्रतिवेदनहरू जनप्रतिनिधिहरूको सर्वोच्च विधायिका संस्था संसदमा छलफल गर्ने, बहस गर्ने, त्यसलाई सुधार्ने र त्यसका कार्यक्षेत्र, अधिकार क्षेत्रमा नमिलेका कुराहरू मिलाउनको लागि कानुन बनाउने, बनेका कानुनहरूलाई परिमार्जन गर्ने तमाम कामको जिम्मा लिएको संसदमा जुन मात्रामा यस्ता प्रतिवेदनहरूको छलफलहरू हुनुपर्ने हो त्यो नभइरहेको स्थिति छ तुलनात्मक ढङ्गबाट। त्यसलाई परिमार्जन गर्न जरुरी छ। त्यसको लागि आयोग आफैले पनि धेरै प्रयत्नहरू गरेको छ। म आइकन पनि अब त्यहाँ व्यवस्था गर्ने, खास गरिकन राष्ट्रपति मार्फत प्रधानमन्त्रीले ल्याएर चाहिँ आयोगका प्रतिवेदनहरू दिने यो प्रबन्धहरू गरिएको छ। तथापि जुन मात्रामा के भनेदेखि यसरी छलफलहरू भएर यसको समीक्षा हुने, मूल्याङ्कन हुने र यसको परिणाम दिने कुराहरू त्यसको कमी रहेको छ। त्यो कमीलाई पुरा गर्नको लागि मुख्य गरिकन आज आयोगसँग सम्बन्धित कुरा भएकोले यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले पहल गरिरहेको छ। अरू थप उत्साहका साथ पहल गर्नुपर्छ, पहल गरोस् र बाँकी संसदको सवाल भएकोले संसदमा त्यसलाई प्रक्रियागत ढङ्गबाट ल्याउने, त्यसमा सहभागी गराउने वा कार्यान्वयनको समीक्षा गर्ने गराउने कुरामा म प्रयत्नरत छु र थप अरू प्रयत्नहरू गर्नेछु। र बाँकी साथीहरूले जे कुराहरू राख्नुभयो यसबाट मैले के बुझेको छु भने हामी एकात्मक प्रणालीबाट सङ्घात्मक प्रणालीमा गएका छौँ। यो प्रणालीलाई प्रयोग गरेर हामी करिब 10 वर्ष बिताउन लागेको स्थिति छ। यस्तो बेलामा यसको समीक्षा हुनु जरुरी छ। त्यसमा पनि आज संघीयता चाहिँदैन भन्ने टिप्पणीहरू बढी आइरहेको छ। मेरो व्यक्तिगत रूपबाट के बुझाइ छ भने संघीयतालाई कार्यान्वयन गर्नको लागि हामीले गर्नुपर्ने कामहरू कति गर्यौँ, संघीयतासँग सम्बन्धित निकायहरूलाई बलियो पार्ने कानुन बनाउनेदेखि लिएर व्यवहारमा काम गर्ने कुराहरू कति गर्यौँ, त्यहाँ काम गर्दा के अनुभवहरू भए, यो पाटोमा जसरी ध्यान सबै पक्षको जानुपर्थ्यो त्यो गइरहेको छैन। टिप्पणी के हुने गरेको छ भने संघीयता खर्चिलो भयो, संघीयता व्यावहारिक भएन, स्रोतको दुरुपयोगहरू भयो, दुहुनको लागि मात्रै सबैको कोसिसहरू भयो आदि भन्ने कुराहरू गइरहेको छ। त्यसको आधारमा हो सानो मुलुक, आफ्नै विशेषता भएको मुलुक, अन्तको हेरेर त्यो ढङ्गबाट जे गर्न खोजिएको छ यो बेठिकै छ भन्ने कोणबाट हेर्न कोसिस गरिएको छ। त्योसँग म बिल्कुल फरक विचार राख्दछु। अब कार्यान्वयन गर्दाखेरि ल्याएका कुराहरू के बेठिक थिए, कार्यान्वयनबाट प्रमाणित गर्ने गरेको मेहनत पनि हामीले गर्ने गरी लागेको त्यो तहमा लागेका छैनौँ। अर्कातिर कैयौँ कुराहरू कानुनको अभावमा, बुझाइको अभावमा, क्षमताको अभावमा ती कुराहरू हुन पुगेका छन्। तिनीहरूलाई पुरा गर्ने उपायहरू के हुन सक्छ भन्ने बारेमा चाहे सङ्घले होस्, चाहे प्रदेशले होस्, चाहे स्थानीय तहहरूले होस्, त्यतातिर ध्यान दिएको छैन। त्यसै गरी गैर सरकारी सङ्घ संस्थाहरूले पनि यी कुराहरूमा त्यो ढङ्गबाट जे मेहनत गर्नुपर्ने हो, जे इनपुट दिनुपर्ने हो, जे टिप्पणी गर्नुपर्ने हो, त्यो कुराहरू भइरहेको छैन। त्यो नभइसकेपछि आफ्ना आफ्ना मनोगत सोचाइको आधारबाट तर्क वितर्कहरू भएर आज संविधान संशोधनमा मूलत के भनेदेखि सङ्घीयताको बारेमा बहस गराउने कोसिसहरू गरिरहेको छ। त्यसैले गर्दा यो प्राकृतिक स्रोत संरक्षण कसरी गर्न सकिन्छ, सम्वर्धन कसरी गर्न सकिन्छ, ठिक ढङ्गबाट उपयोग कसरी गर्न सकिन्छ, कुन कुन निकायको के के जिम्मेदारी हो, त्यो जिम्मेदारी वहन गर्नको लागि बनाइएका ऐनहरू के बाधक भए, के साधक भए, उपयोग कसरी गरिए, उपयोग गर्ने सन्दर्भमा कसको जिम्मेदारी भूमिकाहरू के रह्यो, त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूका सहयोगहरू जुटाउने सन्दर्भमा यसका फाइदा बेफाइदाहरू के भए देखि लिएर अब यहाँ थैली बाँडफाँडको कुराहरू छ, थैली जम्मा गर्ने कुराहरू छ, थैलीकै लडाइँको कुराहरू छ, यो कसले उठाउने भन्ने कुरा छ, दोहोरो तेह्रो उठायो भन्ने कुरा छ, अर्थात् हाम्रा यस्ता थुप्रै व्यवहारिक कुराहरू छन्। तर यी कुराहरू मुख्य गरिकन सङ्घीय संसदमा त्यसको राष्ट्रिय सभा, प्रतिनिधि सभा दुवै ठाउँमा यसको बारेमा पर्याप्त बहस छलफल हुने वातावरण बनाउने र त्यसमा पनि यो हाम्रो वित्त आयोगकै छोटैमै भनौँ, वित्त आयोगले गरिरहेका गतिविधिहरूको बारेमा, उसलाई परिरहेका अप्ठ्याराको बारेमा अहिले हाम्रो पूर्व काम गरेर अनुभव प्राप्त गर्नुभएको र आफूले धेरै प्रयत्न गर्दाखेरि पनि सुनवाई नभइरहेको र सुनवाई हुँदाखेरि हतारमा भएर यस्तो भयो भने पनि त्यो हतारो कहिले नटुङ्गिएको अभिव्यक्तिसहित आएका लगायतका थुप्रै यस्ता क्षेत्रका अनुभवहरू छन्। यी अनुभवहरूलाई ती ठाउँमा कसरी पुर्याउने, के ढङ्गबाट पुर्याउने, के उपायबाट पुर्याउने र त्यसलाई करेक्सन गर्ने भन्ने पक्षमा सोच्नु धेरै जरुरी छ। त्योभन्दा अन्यथा के भनेदेखि यस्तो भइहालेछ, यो बिग्रिएछ, अब ठिक गरिहालिन्छ भन्ने होइन। हामी सबै गम्भीर हुनु जरुरी छ। जहाँसम्म वित्त आयोगको प्रयत्नको कुराहरू हो, वित्त आयोग आफै बढीमा 5जना हुनुपर्ने, 4जनाको सङ्ख्या छ। मैले बुझेसम्म 4जनाको सङ्ख्या पनि जसरी लाग्नुपर्ने जुट्नुपर्ने जुटिरहेको छैन। त्यसलाई नियमन कसले गर्ने, कसरी गर्ने, स्वनियमन कसरी हुने आदि खालको समस्याभित्र त्यो एक ढङ्गबाट गुज्रेको मैले महसुस गरेको छु। अब तर यसलाई गम्भीरता साथ हेर्ने यस्ता अवसरहरू अरू जुटाउनु जरुरी छ, कार्यशाला गोष्ठीहरू चलाउनु जरुरी छ, विचारहरू ल्याउन जरुरी छ। र त्यसमा पनि को को मान्छेहरूलाई त्यो गोष्ठीहरूमा ल्याएर चाहिँ बुझायो भने बुझ्छन् र ती बुझेका मान्छेहरूले काममा मद्दत पुर्याउँछन् भन्ने पनि खोज्नु जरुरी छ मेरो देखाइमा। र तिनीहरूलाई महसुस गर्ने गरी गराउने के वातावरण हुनसक्छ त्यो पनि गर्नु जरुरी छ। त्यो दायित्व मलाई लाग्छ आजको यो फोरममा उपस्थित हुनुभएको साथीहरूको हो, हामीहरूको हो। त्यसमा पनि म सभाको सभामुखको हैसियतले सभामा खेल्नुपर्ने भूमिकाप्रति म आफै कति गर्नुपर्ने हो भने तपाईँहरूबाट साथ सहयोगको अपेक्षा गर्दछु र समितिहरू यसप्रति अलिक बढी जिम्मेदार हुन सके भने समितिमा यो वित्त आयोगको मात्रै होइन, अन्य थुप्रै आयोगका प्रतिवेदनहरूमाथि सजीवताका साथ छलफल हुन्छ, छलफलले दिशानिर्देश गर्छ। त्यसको आधारमा चाहिने के भनेदेखि ऐन, नियमावली वा कार्यान्वयन कसरी भइरहेको छ, कार्यकारी संस्थाहरू या त्यसका जिम्मेदारहरूले के कामहरू गरेका छन् र परिणाम के आइरहेको छ भन्ने कुरा जनप्रतिनिधिहरूबाट पनि प्रत्यक्ष बुझ्ने एउटा मौका आउन सक्छ। त्यो कामको लागि पनि आजको दिनले हामीलाई प्रेरित गरोस्। र अब मलाई फेरि पनि यो मौका दिनुभयो, एक वर्षको आफ्नो कामको मूल्याङ्कन गर्ने सन्दर्भमा आज दिनेश भट्टराईजी उहाँ सम्मानित हुनुभएको छ र अरू सबै संस्थाहरूले पनि यसरी कामहरू गर्दाखेरि एउटा मान सम्मान पाइन्छ, सम्मानित भएर काम गरौँ भन्ने उहाँबाट प्रेरणा प्राप्त भएको छ र उहाँलाई अझ उत्साहित भएर काममा मेहनतका साथ लाग्नुहोस्, हार्दिक शुभकामना भन्दै फेरि पनि यो स्मारिकालाई अध्ययन गर्ने कुरा उहाँले त पढ्न भ्याउनुहुन्न होला, उहाँले त पढ्नुहुन्न होला, उहाँहरू त पढ्दै पढ्नुहुन्न, उहाँहरू त भ्याउँदै नभ्याउने मान्छे हो। यो नेगेटिभ एप्रोचबाट नगइकन सबैले यो मसिनो गरी पढ्नुहुनेछ, पक्कै सबैले पढ्नुहुनेछ। पढ्नको लागि यो प्रकाशन गरेको छ, त्यसको लागि यो खर्च गरेको छ र पढेको कुरालाई व्यवहारमा परिणत गर्नुहुन्छ भनेर यो स्मारिका निस्केको छ। त्यस कारणले आगौँको स्मारिका आउँदाखेरि यहाँ हुनुभएका वा यहाँ नहुनुभएका थुप्रै यहाँहरूको माध्यमबाट यसलाई व्यवहारमा प्रयोग गरेर योभन्दा धेरै उचाइमा हामी आगौँको स्मारिका पछाडि उपस्थित हुनेछौँ। स्मारिकाको सन्दर्भमा त्यही हार्दिक शुभकामना सहित मलाई अवसर दिनुभएकोमा धन्यवाद सहित आफ्नो भनाइ अन्त्य गर्दछु।